हो।
वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ
औ, यो साउन कहिले सक्छ हँ?
डल्लै छ नि, आज त 5-6 गते। किन यसो छोड्नु साह्रो पर्यो?
ल, अनि कस्तो कुरा गरेको हौ तिमी, थेत्तेरिका हौ। अब तिमी मेरो लागि भनेर यत्रो साउन बारेर पूजापाठ गर्दैछौ, कति गाह्रो पर्छ होला भनेर पो मैले सोधेको त हौ।
के को गाह्रो? बुढाको लागि व्रत बस्दा पूजा गर्दा के को गाह्रो? मलाई त शान्ति पो लाग्छ त। मैले तिम्रो लागि एक महिनाको व्रत राख्दा तिमीले रक्सी छोड्नु पर्यो भनेर रिस उठेको? बुझ्दिनँ म।
ल, अनि के भएको हौ तिमी त? अनि किन यसरी झड्केर च्याठेर बोलेको हौ? पूजापाठ गर्ने मान्छे, व्रत बस्ने मान्छे त नरम स्वभावको हुन्छ होइन र?
अन्त तिमीले कुरै त्यस्तो झिक्छौ, रिस उठ्दैन?
ला, अब साउन कहिले सक्छ भनेर सोद्धाखेरि चाहिँ त्यहाँनिर रिस उठ्ने कुरा चाहिँ के छ लु भन त?
त्यो तिम्रो सोधाइको पछाडिको कारण रिसुक्तो होइन?
औ, तिमी त नि देवी देवतासँग त्यो पूजापाठ गर्दा पनि यसरी नै च्याठिँदै बोल्छौ होला है। मेरो बुढाको लागि यहाँ साउनको व्रत राखेको, पूजापाठ गरेको भनेको जस्तो भएन भने चाहिँ ठिक हुँदैन है भगवान् भन्छौ होला हो। पूजा गर्दा त्यसरी बोल्यो भने चाहिँ नि भगवान्ले मन पराउँदैन है, मन पराउँदैन, बुझ्यौ?
मलाई थाहा छ
के थाहा छ?
भगवान्ले मलाई मन पराउँदैन भनेर।
अनि के भन्छ हौ यो मान्छे? तिमीलाई चाहिँ कसरी थाहा भयो यस्तो कुराहरू?
भगवान्ले मलाई मन नपराएर त राक्षससित बिहा भएको।
अपुइ, म राक्षस हो?
यस्तो खाएको बेलामा त राक्षसै हो।
अब खाएको बेलामा त हो नि, तर नखाएको बेलामा चाहिँ म पनि देउतै हो नि। अब मान्छेहरूले भन्छ त हौ, साथीभाइहरूले भन्छ त, यो त खाँदा मात्रै राक्षस हो कि नखाँदा त आमामा देउता हो नि हौ, देउता भनेर भन्छ त।
त्यो चाहिँ मान्छेले भन्नु नजानेको हो। त्यो चाहिँ मान्छेले यसरी भन्नुपर्छ, यो देउता जस्तै देख्ने मान्छे भरे रक्सी खाएपछि चाहिँ राक्षस हुन्छ। यो अहिलेको देउतापन चाहिँ नि देखावटी मात्रै हो, वास्तवमै यो मान्छे राक्षस हो भन्नुपर्छ।
आमामामामा, औ सुन न, शङ्कर भगवान पनि नि भाङ धतुरो खाएर माथ्यो त।
तिमीले देखेछौ?
अब देखेको त छुइनँ कि सुनेको हो।
सुनेको कुरामा विश्वास नगर्नु, तिमी मातेको चाहिँ नि हामीले देखेको हो नि। सुन बुढा, साउन महिनामा माछा मासु जाँड रक्सी बार्नु भनेको चाहिँ नि, यस्तो चिजहरू भनेको चाहिँ नि सबै गरम चिजहरू हो। अनि साउन महिना पनि गरम महिना हो, त्यसै जिउ तातिरहेको हुन्छ। त्यस्तो खानाले डायरिया, भमिटिङ, अन्य विभिन्न बिमारहरू निस्किन्छ के, त्यही कारण नखानु भनेको होला। त्यसै कारण तिमीले एक महिना रक्सी माछा मासु नखाँदा मर्दैनौ नि बुढा।
ठिकै छ, खाँदिन रक्सी, खाँदिन रक्सी, खाँदिन रक्सी खाँदिन भनेर चाहिँ कसम चाहिँ खाँदिन कि, तर यो साउन सकेको भोलिपल्ट चाहिँ नि यस्तो खान्छु, यस्तो खान्छु, मरुन्जेल खान्छु कि मरुन्जेल खान्छु। आयो आया, आमामामामा, विड्रल होला जस्तो भयो।
के भयो? मर है,